प्रधानमन्त्रीले विश्वासको मत जब सत्तामा रहेको, सरकारमा रहेको, सहभागी भएको दलले विश्वास छैन भनिसकेपछि प्रधानमन्त्रीले विश्वासको मत लिने संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्थालाई, यसको अभ्यासलाई पनि अवरोध गर्नु भनेको के कुरा हो मैले भन्न नै पर्दैन। त्यस कारणले लोकतन्त्रको एउटा भद्दा मजाक भएको जस्तो मैले देखेँ। यो त प्रधानमन्त्रीको प्रति कि त विश्वास भएको भए, विश्वास छ भनेको भए, विश्वास छैन नभनेको भए अर्कै कुरा। यो त प्रक्रिया हो नि, यो त गर्नु पर्दैन र एक महिनाभित्र प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भन्ने कुरा संवैधानिक व्यवस्था होइन र।
अझै समय थियो तर तपाईँले पेलेरै लान खोज्नु भएको भन्ने आरोप लागेको छ।
एक महिनाभित्र विश्वासको मत लिने कुरा हो, त्यो प्रधानमन्त्रीले जहिले लिन चाहनुहुन्छ लिने संवैधानिक व्यवस्था हो। त्यस कारण
गिरिबन्धुको के हुन्छ? गिरिबन्धुको
हुन्छ हुन्छ हजुर,
तपाईँ गिरिबन्धु बिर्सिनु भयो भन्ने कुरो
किन बिर्सिनु र मैले? तर प्रसङ्ग चलेको हिजो अस्तिसम्मका जुन प्रसङ्गहरू थिए, विशेष गरेर प्रमुख प्रतिपक्षले उठाएका विषयहरूको सन्दर्भ भएको हुनाले प्रमुख प्रतिपक्षको विषयमा कुराकानी गर्यो। गिरिबन्धु किन बिर्सिनु पर्यो र हामीले? किन बिर्सिनु पर्यो र? त्यसलाई पनि छानबिनमा ल्याउनु पर्यो, को को दोषी छन्, कहाँबाट सुरु भएको, को को सहभागी छन्, किन बिर्सनु पर्यो र? तर प्रसङ्ग नै त्यो थिएन, परिस्थिति नै प्रमुख प्रतिपक्षले लगाएका कुराहरूमा चलिरहेको थियो नि त। अब म तपाईँलाई एउटा दुईवटा कुरा मात्र भनेर निस्कन्छु, अब धेरै मैले भनिरहनु पर्दैन, कति धेरै भन्ने, जति भने पनि आखिर मैले के भने म त्यसको लागि जिम्मेवार छु, के बुझियो र बुझाइयो म त्यसको लागि जिम्मेवार छैन नि। मैले हिजो स्पष्ट रूपमा के भने, मैले आरोप लगाएको हो र? कहाँ आरोप लगाएर मैले धम्काएँ, कहाँ धम्काएर?
त्यही भने
तपाईँहरू सुन्नु भएन, हेर्नु भएन र म यही अचम्म लाग्छ, किन एउटा मिडियाको एक्सटेन्सन हामी बनिरहेका छौँ।
होइन, हामी भन्नाले कङ्ग्रेसले के भन्यो भने
एउटा मिडियाले के जे भन्यो, म एउटा कुरा म स्पष्ट एउटा कुरा भनिहाल्छु म तपाईँलाई।
बोल्न दिनु पहिला।
एउटा कुरा मैले भनेको कुरालाई फेरि पनि भनिसकेका हो, तर भनेको कुरालाई पनि के हो भनेर आफैले फेरि भन्नुपर्ने यो दुःखद कुरा हो। तर मैले धम्क्याएको पनि होइन, मैले कुनै तर्साएको पनि होइन, त्यो मेरो हैसियत पनि होइन, त्यो म गर्ने काम पनि होइन, र मैले आरोप लगाएको पनि होइन। मैले भनेको यति हो कि मेरो जस्तै मलाई मिडियामा आएको समाचारहरूमा आए जस्तै यी यस्ता यस्ता समाचार पनि आएका छन् कि यस्ता यस्ता समाचारहरूमा पनि अब यसै गरी अगाडि बढ्ने हो त, सदनलाई त्यो अभ्यासमा लाने हो र भनेर विगतमा आएका समाचारहरू, छ्यापछ्याप्ती भएका समाचारहरूको दृष्टान्त दिएको हुँ मैले। तर्साएको, धम्काएको के त्यही छ त। फेरि मैले आज प्रमुख प्रतिपक्षले के माग्यो? संसदीय समिति गठन गर, गठन गर, गठन गर, गठन, कार्यदल बनेको होइन, हामी बसेको होइन। अझ त्यसमाथि गएर मैले गएर अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नबनाइकन बनाउनुहोस् भनेको होइन। बनाउनु भयो त, बनाउनु भएन, गठन गर, गठन गर, म पनि भन्छु गठन गर, संसदीय समिति गठन गर, गठन गर, म पनि भन्छु, सहकारी ठगलाई कारवाही गर, म पनि भन्छु, भनेकै छौँ त हामीले। तर म यति कुरा बताउँछु, यति कुरा म बताउँछु, अब सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ र जुन प्रमुख प्रतिपक्षले चाहिँ व्यक्ति केन्द्रित भएर जुन अहिले नाराबाजी गरिरहेको छ, हामी व्यक्ति केन्द्रित नभइकन सरकारले संवेदनशील भएर विषय केन्द्रित भएर यो समस्या समाधान गर्नतिर लाग्छ।
तर तपाईँ त कारबाही गर्ने ठाउँमा हुनुहुन्छ भन्ने कुरो छ कि तपाईँले अर्को कुरा राख्नु।
त्यस कारणले मैले यति कुरा स्पष्ट।
पहिलो कुरा चाहिँ आज हामीले सभामुख देखेनौँ, कुर्सीमा बसेका मान्छे देख्यौँ, तर कुन पार्टीको कार्यकर्ता देख्यौँ। पहिलो कुरो सभामुखले चाहिँ आज ठुलो गल्ती के गर्नुभएको छ भने संसदमा उपस्थित भएका सङ्ख्याको पनि गलत टिप्पणी आज सार्वजनिक गर्नुभएको छ। र अर्को एउटा विषयवस्तु, संसदमा नेपालको इतिहासमै पहिलोपटक होला कि, र नेपालको इतिहासमा पहिलोपटक के हो भने संसदमा चाहिँ यसरी तपाईँको प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षले हामीको आजको विश्वासको मत मान्दैनौँ भन्दै गर्दा सभाबाट जबरजस्ती।
लिँदै एकैछिन।
र अर्को कुरा, मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालक चाहिँ कहाँ बस्ने हो? मर्यादा पालकले सभामुखलाई रक्षा गर्ने हो कि सांसदलाई रक्षा गर्ने हो या सत्ता पक्षका प्रधानमन्त्री र मन्त्रीलाई रक्षा गर्ने हो? र हाम्रो नियमावलीमा स्पष्ट के छ भने कुनै पनि मन्त्रीपट्टि, कुनै पनि मान्छेपट्टि अगाडि फर्केर मर्यादा पालकहरू बस्न मिल्दैन भन्ने हाम्रो नियमावलीमा स्पष्ट लेखेको छ। तर आज प्रधानमन्त्री र मन्त्रीहरूलाई मर्यादा पालकलाई घेरेर राख्नुपर्ने जुन अवस्था भयो, त्यो भएको हुनाले हामीले चाहिँ आज के देख्यौँ भने सभामुख देखेनौँ, एउटा पार्टीको कार्यकर्ता त्यहाँ बसेको देख्यौँ।
मान्यज्यू, यही बिचमा चाहिँ प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई, नेपाली कङ्ग्रेसलाई चाहिँ ठुलो मूल्य चुकाउनु पर्छ
तपाईँहरूले आज जस्तो छ नि,
त्यो
है भनेर थ्रेट दिनुभएको छ।
एकैछिन
त्यसलाई कसरी
काङ्ग्रेसलाई
एकैछिन सुन्नु न,
लिनुभएको छ?
नै सोध्नु होला।
आज चाहिँ तपाईँहरूको उपस्थिति चाहिँ संसदीय रेकर्डमा चाहिँ
प्रतिपक्षमा त तपाईँ पनि हुनुहुन्छ नि।
कसैले धम्की दिएर, हामी धम्की दिएर डराउने मान्छे होइन।
एकैछिन है मान्यज्यू, आज तपाईँहरूको उपस्थिति चाहिँ संसदीय अभ्यासमा इतिहासमा दर्ज भएको छैन। तपाईँहरूको उपस्थिति अब कसरी दर्ज गराउनुहुन्छ?
अब त्यही भएर सम्माननीय सभामुख महोदयज्यूलाई अहिले पनि भन्छु, तपाईँ सभामुख हो कि कुनै अमुक पार्टीको कार्यकर्ता हो? यो प्रश्न चिन्ह खडा भएको छ, जबकि हाम्रो उपस्थितिलाई सम्म त्यहाँ गणना गरिएको छैन। यसरी पनि गर्न मिल्छ? यो कहाँको न्याय हो?
कहाँको न्यायोचित हो? सभामुखले प्रधानमन्त्रीले विश्वासको मत लिने दिन अझै 22 दिन बाँकी छ नि त। विश्वासको मत भोलि पर्सि लिँदा पनि त हुन्छ। त्यो भएको हुनाले सभामुखले निष्पक्षताको भूमिका खेल्नु भएन। अहिले हाम्रो प्रतिपक्ष दलहरूको बैठक पनि भर्खर सकिएको छ। हामी सबैको निर्णय के छ भने सभामुख सभामुख जस्तो रहनु भएन।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ आफ्नो निर्णय गर्छ कि कङ्ग्रेसले के निर्णय गर्छ त्यसलाई वेटिङ गर्छ?
हामी आफ्नै निर्णय गर्छौँ, अर्काको निर्णय।
के निर्णय गर्नुहुन्छ? अब भोलि पनि बैठक
सभामुख पार्टीको कार्यकर्ता जस्तो देखिनु।
माओवादी र एमालेका उनका करतुतहरूलाई कतै केही नछोइकन एउटा आक्रोश, कुण्ठा र एउटा हिंसा बोधबाट ग्रस्त भएको अभिव्यक्ति हो त्यो।
सभामुखले जे संसदको नियमावलीमा पास गरिएको छ, जे संवैधानिक व्यवस्था छ, सोही अनुसारको काम गर्नुभएको, उहाँले त्यसलाई कहाँनिर च्यात्नु भएको छ र?
त्यो नाराबाजीको बिचमा जुन भयो नि त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
नाराबाजी त अब नाराबाजी गर्न पाइने चलन प्रचलन छ हाम्रोमा, त्यो कन्टिन्यू गरे पनि फरक परेन।
तर यो असहज स्थितिलाई सहज बनाउनु पर्दैन सरकारले।
अनि प्रचण्डले
हामीले पनि लगाएको थियौँ नि पहिला 9 महिना, अनि के भने त त्यो सिद्धियो त।
लाउनु भएको थियो। अनि प्रचण्डले भन्नुभयो नि यसको ठुलो मूल्य चुकाउनुपर्छ कङ्ग्रेसले भनेर, त्यो आवश्यक थियो?
चेतावनी दिनु पनि कङ्ग्रेसलाई प्रधानमन्त्रीले।
तपाईँलाई के लाग्छ?
होइन, त्यो समय समयका कुरा हुन्छ नि। कङ्ग्रेसले खास राम्रो गरेर चाहिँ होइन, पहिलो घटना हो विश्वासको मतमा चाहिँ।
म 2048 सालदेखि छु र म छोटो अवधि 3-4 वर्ष मात्रै म यहाँ खाली बसेँ, न त म अधिकांश छु। संसदमा नाराबाजी हुन्छ, विरोध हुन्छ र एउटा सुभाष चन्द्र नेमाङलाई हामीले यहाँनिर सम्झाउनुपर्छ, उहाँले कहिल्यै पनि ओएलमा सांसदहरू बितिसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउनुहुन्न थियो, रोक्नु नै हुन्थ्यो। त आज विश्वासको मत लिने जस्तो महत्त्वपूर्ण कुरा सम्माननीय प्रधानमन्त्रीले लिँदाखेरि त्यो एउटा रमाइलो वातावरणमा उहाँले विश्वासको मत लिएर उहाँले 157 भोट पाएर 138 भए पुग्थ्यो, पाएर आउँदाखेरि पनि त्यो चाहिँ एउटा अत्यन्त नमजाको खालको जस्तो वातावरण देखिन्थ्यो। प्रमुख प्रतिपक्ष दल लगायतका सबै साथीहरू विपक्षमा भोट पनि हालेनन्, एक खालको बहिष्कारै जस्तो भयो, भोटमै अनुपस्थित रहे, नाराबाजीमै थिए। त्यसो हुनाले यो शान्त वातावरणमा यो विश्वासको मत लिने स्थिति बनेन।
भनेन होइन, तर
जस्तो समाजवादीको चाहिँ फिजिकली गभर्मेन्टमा सत्तारूढ दलमा मन चाहिँ कता कता प्रतिपक्षतिर छ कि पनि भन्छन् मान्छेले, त्यो खालको अवस्था हो।
त्यो तपाईँले त्यस्तो लागेको छ?
भने तपाईँ प्रश्न पारिदिनु।
हाम्रो दुईटा साथीहरू यहाँ मन्त्री भएर प्रत्येक दुई दुई दिनमा क्याबिनेट बैठकमा भाग लिएका छन्, राष्ट्रको महत्त्वपूर्ण निर्णयमा भाग लिएका छन्, उहाँ सुदूरपश्चिममा मुख्यमन्त्री भएर चलाएका छन्, सबै प्रदेशमा मन्त्रीहरू छन्, कहाँ त्यस्तो हुन्छ?
भनेपछि मन र शरीर एकै ठाउँमा छ।
त्यस्तो अब त्यो शरीर र मन छुट्याइदिन त तपाईँले देखिहाल्नुहुन्छ नि, अहिले किन भन्नुपर्छ?
तर नेपाली कांग्रेसले आफ्नो आयु मलाई लाग्छ उसले छोट्याएको छ, उसले ठिक बाटोतर्फ आफूलाई लान खोजेन र नेपाली कांग्रेसको स्वास्थ्यको लागि आजको उसको तरिका निकै हानिकारक छ। म यति राख्छु।
अर्को तपाईँ कार्यदलका सदस्य नै हुनुहुन्छ, कार्यदलले काम गरिरहेछ, त्यो कार्यदलको काम चाहिँ अब अघि बढ्छ कि यही रोकिन्छ?
कङ्ग्रेसले आयु छोट्याएको छ भनेको अर्थ के हो? कङ्ग्रेसले आयु छोट्याएको छ।
नेपाली कांग्रेस सहमतिबाट किन पछि अट्छ? बालुवाटारमा म तपाईँहरूलाई प्रष्ट शब्द भन्न चाहन्छु, बालुवाटारमा नेपाली कांग्रेसले भनेको हामीलाई समिति भए पुग्छ, समिति बनाउन तयार भयो। समिति बनाइसकेपछि कार्यदल बन्यो। कार्यदलमा उहाँहरूले भन्नुभयो अरू कुनै सहकारीको विषयमा उहाँहरूलाई चासो छैन, अरू सबै सहकारी पीडितको बारेमा उहाँहरूलाई बोल्नु छैन, सिर्फ रवि लामिछाने नाम राख्नु पर्यो, रवि लामिछाने नाम राखे पुग्छ। हामी भन्न चाहन्छौँ रवि लामिछानेका बारेमा पनि छानबिन हुन सक्छ, दोषी प्रमाणित भएमा कारवाहीको तहमा आउन सक्छ, यसमा हामीलाई आपत्ति भएन। तर प्रश्न उठेका सबै सार्वजनिक प्रश्नको घेरामा रहेका सहकारीहरू, राज्यले घोषणा गरेका सङ्कटग्रस्त र समस्याग्रस्त सहकारीहरूमा फराकिलो अध्ययन गरौँ, छानबिन गरौँ, त्यसको आधारमा आएको रिपोर्टका आधारबाट प्रतिवेदन पेश गरौँ, अगाडि बढाउँ। तर उहाँहरू त तयार छैन। 15 दिनमा सकौँ, रवि लामिछानेको नाम लेखौँ, यति मात्रै भयो। यस्तो बदनियत राखेर संसद जस्तो ठाउँबाट हामी सांसदलाई एउटा कोही अमुक व्यक्तिका नाममा अनुसन्धान गर्नका लागि अनुसन्धान अधिकारी नेपाली कांग्रेसले नियुक्त गर्न पाउँदैन। यस प्रकारको दादागिरी, यस प्रकारको उदण्डता, यस प्रकारको अराजकता, यस प्रकारको अधिनायकवादी तरिका नेपाली कांग्रेसको स्वीकार्य हुन सक्दैन। यदि कांग्रेस संवादको माध्यमबाट अगाडि बढ्न तयार छ भने नेकपा एमाले हामी संवादको सबै वातावरण बनाएर अगाडि जान तयार छौँ। कार्यदलको बैठक बस्न सक्छ, कार्यदललाई हामी व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ, सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि लान चाहन्छौँ, बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चितता गर्न चाहन्छौँ, ठगी र बदमासी गर्नेहरूलाई कारवाही गर्न चाहन्छौँ।
कार्यदलको काम के?
त्यो यो संसदीय छानबिन समितिले गर्न सक्छ। तर नेपाली कांग्रेस तयार छ? म नेपाली काङ्ग्रेसलाई सोध्न चाहन्छु, तपाईँहरू तयार हो? तपाईँहरूलाई चाहिएको के छ भने रवि लामिछानेको नाम लिने, भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्थिरतातर्फ मुलुकलाई लैजाने, त्यो दाउपेचभन्दा नेपाली काङ्ग्रेसको अर्को के छ? त्यसकारण मैले पहिला पनि भने, नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिको नामबाट सरकार माग गरेको जुन कुरा असम्भव छ। हामीले पटक पटक भन्यौँ, अहिले पनि नेपाली काङ्ग्रेसको त्यो बदनियत हो भन्ने कुरा, पूर्वाग्रह प्रेरित छ भन्ने कुरा आज उसको समग्र चरित्र र व्यवहारबाट उदाङ्गो भएको छ। त्यसकारण तर पनि समस्या समाधानको लागि प्रमुख विपक्षी दलसँग हामी संवाद नगर्ने भन्ने होइन, संवाद गर्न तयार छौँ, तर सहमति भए बमोजिम अगाडि बढ्न नेपाली कांग्रेस तयार भएर आउनुपर्छ, यो आग्रह गर्न चाहन्छु।
काङ्ग्रेसका पनि केही व्यक्तिहरूको नाम केही भ्रष्टाचारको फाइलमा, त्यसमा चाहिँ उठाउने कि नउठाउने?
पहिला त्यसो न, अब यसको सुन्नु न, जुन मान्छेलाई आक्षेप आएको छ पहिला आफ्नो बारेमा सफाइ नदिएर अर्कालाई हिलो अर्को पहिला त हामीले भनेको छौँ नि त, सबै कुराको छानबिन गरे हुन्छ।
होइन होइन, काङ्ग्रेसको समिति बनाउनु तयार।
किन तर के भनेदेखि त्यसको आधार हुनु पऱ्यो, उसको त आधार छ नि त होइन। पटक पटक हरेक कुरामा मुछिएको प्रमाणहरू आएका छन्, आधार भेटेछ भने हामी त भनेको छौँ ओपन छौँ, हरेक छानबिन समिति गठन गरेर भनेको छ हामीले।
तेरामाक्सको विषय उठाएको थियो, त्यसमा पनि तर त्यतिखेर त काङ्ग्रेस मौन थियो नि त।
कुनै पनि विषय, कुनै पनि विषय, कुनै पनि कुनै पनि कुनै पनि कुनै पनि विषय होइन होइन, त्यो त सरकारले पक्ष जो छ उसले छानबिन गर्ने होइन।
तपाईँ सरकारमा हुनुहुन्छ नि त्यतिखेर।
सुन्नु न, त्यतिखेर माग आएकोदेखि हामी पक्कै गर्थ्यौँ नि त, त्यो छानबिनको प्रक्रिया पनि थियो, त्यसको प्रमाण पुरा आइसकेको थिएन, छानबिन भइरहेको थियो। त्यो छानबिनको सारा प्रमाणहरू आइसकेपछि अनि छानबिन गरिदिने हो।
हामी एउटा अमुक पार्टीले गरेको विरोधका कारण देशलाई ठप्प पार्न सकिँदैन। देश चलायमान हुनुपर्छ, देशको अर्थतन्त्र चलायमान हुनुपर्छ, नागरिकको चाहिँ आवश्यकता पुरा गर्नको लागि हामीले काम गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ अब यो कसैले एउटा अमुक पार्टीले रोक्यो भनेर सधैँ संसद रोक्ने कुरा आउँदैन। त्यो प्रक्रियामै छ, त्यो लोकतान्त्रिक नै छ, त्यो संविधानत नै छ, त्यो कुनै गैर कानुनी छैन।
प्रतिपक्षी बिना आज विश्वासको मत लिनु भने प्रधानमन्त्रीले त्यो चाहिँ मान्य हुन्न भन्छ।
त्यो कसले भनेको, त्यो कसले मान्य हुन्न भन्छ, त्यो कहाँ कुन होइन, कुन चाहिँ धारामा टेकेर, कुन चाहिँ नियम कानुन ऐनमा टेकेर मान्य हुन्न भनेर उहाँहरूले भनेको, उहाँहरूलाई त्यो चाहिँ सोधिदिनु पर्यो हजुर।
काङ्ग्रेसका माननीयहरूले। मन्त्रीज्यू, जस्तो तपाईँहरू काम गर्छु भनेर जानुभएको छ, तर यो खालको जुन वातावरण देखिएको छ, तपाईँलाई काम गर्न कतिको च्यालेन्जेस छ, कस्तो महसुस गर्नुभएको छ?
धन्यवाद। केही च्यालेन्ज छैन हजुर, केही च्यालेन्ज छैन। काम गर्ने मान्छे हामी काम गरिरहेका छौँ। अहिले भर्खर पनि मन्त्रालय गएर कामै गर्ने हो, त्यस कारणले केही पनि च्यालेन्ज छैन काम गर्नलाई।
हस् हस्, धन्यवाद।
हस्।
रोस्टरमा बसेर सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत मागिरहँदाखेरि उहाँहरूले चाहिँ बेल घेरेर नाराबाजी गरिरहनु चाहिँ अर्थपूर्ण कुरा हो कि होइन? धन्यवाद, thank you.
माननीयज्यू, आजको समग्र गतिविधिलाई बडा चित्त दुखाएको छ प्रमुख प्रतिपक्षी दलले। वास्तवमा भन्नेले वैधता पनि कसरी प्राप्त गर्छ, संसद पेलेर जान मिल्छ, यो त लेजिटिमेसी नै छैन यसमा भन्नेसम्म कुरा आयो। यो के भइरहेछ भन्नुहोस्?
अब यो प्रमुख प्रतिपक्षले आजको घटनाले चित्त दुखाउनु भनेको चाहिँ खाल्डामा आफै खुट्टा हाल्ने, खुट्टा भाँचिने अनि त्यसको त्यो पीडा महसुस गर्ने मात्र हो। किनभने मैले अघि पनि भने संसदीय काम कारबाही, सरकारको काम कारबाही र संवैधानिक काम कारबाही हामीले बुझ्नुपर्छ। आज पहिलो बैठक स्थगित हुनुभन्दा अगाडि संसदीय काम कारबाही थियो, उहाँले त्यहाँनिर अवरुद्ध गर्नुभयो, कार्यसूची अगाडि बढेन र सामान्य सभामुखज्यूले दोस्रो बैठक 15 मिनट स्थगित गरेर दोस्रो त्यसको बैठक पुनः सञ्चालन गर्नुभयो र त्यहाँनिर चाहिँ नेपाल सरकारका प्रधानमन्त्रीले, सामान्य प्रधानमन्त्रीले जुन विश्वासको मत म लिन्छु भनेर दिनुभएको थियो, त्यो संवैधानिक काम थियो। त्यो काम गर्न बसेको बैठकमा नेपाली काङ्ग्रेसले फेरि अगाडिको जस्तै गर्दाखेरि समस्या भएको हो। त्यो अरू कसैले दिएको चिन्ता, अरू कसैले दिएको तनाव होइन, त्यो चाहिँ नि उहाँहरूको अलिकति पुगेन भन्ने लाग्छ मलाई, त्यति मात्रै हो।
हस् हस्।
जबसम्म यो सरकारसित हाम्रो कुरा मिल्छ तबसम्म हामी विश्वासको मत पनि दिन्छौँ, सरकारमा पनि बस्छौँ। जुन समय हाम्रो कुरा मिल्दैन त्यो बेला हामी चाहिँ विश्वासको मत पनि दिँदैनौँ, सरकारबाट पनि बाहिरिन्छौँ।
तर सहकारी ठगीको विषयमा छानबिन समिति बनाउन सत्तारूढ दललाई गाह्रो किन भइरहेछ?
शीर्ष नेताहरूको बिचमा चाहिँ संवाद भइरहेको छ, त्यो छिट्टै टुङ्गो लाग्छ।
अब यो अवरोध कहिले हट्छ त?
त्यो अब संसद अब आज त विश्वासको मत प्रधानमन्त्रीले पाइसक्नु भएको छ। अब यो अवरोध हटाउनको निमित्त शीर्ष नेताहरू बसेर यसको लागि संवाद
आजको विश्वासको मतले वैधता प्राप्त गर्यो कि गरेन?
100% गऱ्यो नि।
तर कङ्ग्रेसले त गरेन भनिरहेछ। डाक्टर नारायण खड्काले भर्खरै भन्नुभयो लेजिटिमेसी प्राप्त छैन भन्नुभयो।
होइन, अब त्यो संसदमा चाहिने भनेको 138 हो, 157 मत प्राप्त गरेको छ यो सरकारले विश्वासको मत, त्यो भन्दा वैधता छ।
जुन होइन जुन अवस्थाको गणतन्त्रको परिभाषा थियो नि, सेम त्यस्तै यहाँ हामीले देख्न पाएँ।
बडा सोच्न बाध्य हुनुभयो क्या, धेरै बेर सोच्नुभयो।
म त पहिलोचोटि आएको यता हेर्नु, र प्रतिपक्ष या कसैको कुरो पनि नसुनेर एउटा घेराबन्दीबाट चाहिँ जुन चाहिँ सुनायो त्यो दुर्भाग्य हो प्रजातन्त्रको लागि।
तर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ कङ्ग्रेसले के के निर्णय गर्छ, विरोध गरौँ भन्दा विरोध गर्ने, चुप लागेर बसौँ भन्दा चुप लागेर बस्ने, कङ्ग्रेसले के के भन्छ राप्रपा त्यही लाइनमा हिँडे जस्तो देखिरहेछ नि त बाहिरबाट हेर्दा।
होइन, यो तपाईँले जुन प्रश्न मलाई सोध्नुभयो त्यो गलत हो, किनकि हामीले सहकारीकै बारेमा पनि हिजो पार्टीको सम्पादन समितिबाट प्रष्टसँग लेखेका छौँ। हाम्रो गीता बस्नेतजी जुनमा मुसिनु भएको निष्पक्ष जाँचबुझ होस् र कारवाही गर्नुहोस् दोषी ठहरेको खण्डमा भनिकन हाम्रो त प्रष्ट भिजन छ। करप्सन भनेको हिजो गृहमन्त्रीज्यूले जतिवटा भट्ट्याउनु भयो नि त्यो त प्रतिपक्षको मात्र भट्ट्याउनु भयो, आफ्नो सरकार पक्षको त त्योभन्दा डबलै भट्ट्याउनु बाँकी छ।
भनेपछि गिरिटी बन्दो स्टेटको विषयमा बोल्नु पर्यो भन्नुभएको।
सबैको चाहिँ छिनोफानो सबैको समिति गठन गर्नुपर्छ भन्ने राप्रपाको मूल्य र मान्यता छ।
जस्तो
भोलि पनि उभिनुहुन्छ तपाईँहरू? अब भोलि पनि उभिनुहुन्छ? अब यो संसदबाट अगाडि बढाउनु
भोलि पनि छ नि त बैठक, त भोलि पनि छ 11 बजे।
होइन, सबैले बोल्न पाउनुपर्छ।
भोलि पनि।
सुन्नुहोस्, यो हाउसमा पनि बोल्न नदिने, सडकमा पनि लाठो हान्ने भनेपछि त गणतन्त्रको परिभाषा
मान्यज्यू, जुन किसिमले
जस्तो सहकारी
त यो।
आज प्रधानमन्त्रीले रोस्ट्रुमबाटै प्रतिपक्षलाई चाहिँ अब ठुलो मूल्य चुकाउनुपर्छ है, दिन गिन्ती सुरु भयो तिमीहरूको भनेर थ्रेट दिनुभएको छ।
हजुर,
यसले 52देखि लिएर 62सम्मको जुन प्रचण्ड थियो त्यसको झनक या त त्यसको चाहिँ प्रतिबिम्ब कतै देखाइरहेको जस्तो देखिएन।
आज काङ्ग्रेसलाई त्यो थ्रेटनिङ उहाँले दिनुभयो, भोलि यो देशको चौथो अङ्ग तपाईँहरूलाई पनि दिन बेर छैन। विरुद्धमा लेख्नुहोस् त तपाईँहरूलाई पनि त्यही भाषाबाट सिकाउनु हुनेछ। त्यसकारण प्रजातन्त्र बचाउने हो भनेदेखि चौथो अङ्गको पनि त्यति नै दायित्व हुन्छ जति हाम्रो छ।
आजको दिनमा प्रधानमन्त्री प्रचण्ड विरुद्ध यदि कोही उभियो भने त्यसलाई चाहिँ यसरी गरी थ्रेट दिन थालिएको अवस्था चाहिँ सृजना भयो होइन आजबाट?
आजबाट होइन, हामीले त पहिल्यैबाट देखिसकेका छौँ। जुन अवस्था तपाईँले आज देख्नुभएको छ यो त मैले गणतन्त्र जन्मिँदाखेरि नै मैले देखिसकेको छु। किनकि दोषी जसले चाहिँ 17,000 मान्छे काटेर आज यो अवस्थामा पुगेको छ।
प्राविधिक रूपमा यहाँ 157 भयो। अर्को दुई मत मान्य बसन्त नेम्वाङ र मान्य प्रकाश ज्वाला दुईजना, एकजना युरोप हुनुहुन्छ, एकजना अस्वस्थ भएर हस्पिटलमा हुनुहुन्छ। त्यसो गर्दा हाम्रो मत 57 प्लस 2 हुन्छ। उहाँहरूले ज्यादै नराम्रो काम गर्नुभयो। खास गरिकन संसदीय अभ्यासमा पहिलोपटक यो प्रकारको दृश्य चित्र हाम्रो संसदमा देखा पर्यो। मलाई लाग्छ नेपाली काङ्ग्रेसले गम्भीरतापूर्वक यस क्रियाकलाप र घटनाक्रमका बारेमा समीक्षा गर्नुहुनेछ र भोलिदेखि कोर्स करेक्सन गरेर नयाँ ढङ्गले आउनुहुन्छ र हामी नीति कार्यक्रममा र बजेट निर्माण गर्ने प्रक्रियामा सामेल हुन्छौँ।
तर उहाँहरू त त्यो भनाइलाई तपाईँहरूको भनाइलाई त मान्नुहुने अवस्था त देखिँदैन। उहाँहरू चाहिँ संसदीय छानबिन समिति गठन नगरेसम्म त हाम्रो प्रक्रिया यही रहन्छ भनिरहेको छ। अब तपाईँले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्नेछ, बजेट पास गर्नुपर्छ भनेको समयमा अब के अबको बाटो भनेको सत्तारूढ दलको अध्यादेश हो।
अध्यादेशमा त सरकार जाँदैन, तपाईँहरू स्पष्ट रहनुहोला। आज कङ्ग्रेसले विश्वासको मत लिन दिनु पर्थ्यो, उहाँहरूले आफैले मत हालेको भए हुन्थ्यो। यो सरकारका प्रति विश्वास छैन, यसले ठिक गरेन भनेर भन्नुभयो। अङ्कगणितका हिसाबले कुरा गर्नुहुन्छ भने पछिल्लो पटक लिएको चाहिँ विश्वासको मतभन्दा आज मत बढेको छ, राजनीतिक दलहरूको सङ्ख्या पनि बढेको छ र थप यसले सरकारलाई बलियो बनाएको छ। त्यसैले म फेरि नेपाली काङ्ग्रेसलाई भन्न चाहन्छु कि यो अर्घेलाई नगरिकन संसदीय समिति बनाउनका लागि सरकारमा भएका गठबन्धन दलहरू हामी सहमतै छौँ, तयारै भएका छौँ। खालि मेरो गोरुको बाह्रै टक्का हुनुपर्छ भनेर जे बाल हट गरिराख्नु भएको छ त्यसबाट लचिलो हुनुपर्छ उहाँहरू, किनभने आन्दोलनमा आफ्ना मागहरू अलि कडा ढङ्गले राखिन्छ। सहमति गर्दा त केही कुरा आफ्ना छोड्ने, केही कुरा आफ्ना लागू गर्ने, विन विन गर्ने हो नि। तर अहिले कङ्ग्रेसले भने जति मैले भने जति सबै लागू हुने, तेरो कुरा केही हुँदैन भनेपछि कसरी सहमति हुन्छ? त्यसैले संसदमा आज जे दृश्य भयो यसबाट उहाँहरूले समीक्षा गर्नुपर्छ। उहाँहरूले सरकारलाई टेस्ट गर्न खोज्नुभएको, हामीले टेस्ट गर्नका लागि पनि प्रक्रिया पुरा गरिसक्यौँ। त्यसैले अरू अर्घेलाई नगरिकन सामान्यतः ऱ्यान्डमली छानबिन गर्नका लागि संसदीय समिति बनाउन सरकार तयार छ, छानबिन गरौँ, अरू नीति कार्यक्रमलाई पास गर्ने र बजेटलाई कसरी प्रभावकारी बनाउने भन्ने छलफलमा जाउँ। धन्यवाद।
अध्यादेश विकल्प होइन भन्नुभयो, त्यसै गरी चाहिँ नि मर्यादा पालक लगाएरै गर्ने कि के गर्ने त त्यो बेला?
मलाई लाग्छ अब आजको घटनाक्रम पछाडि त उहाँहरू कहीँ न कहीँ पुनर्विचार गरेर आउनुहुन्छ नि, त्यसको के विकल्प छ र? हामी यस्तो अप्रिय दृश्य पनि देख्न चाहँदैनौँ र त्यता जान पनि चाहँदैनौँ। यो त आज जान पर्ने हामीलाई बाध्यता नै थियो,
त्यति सुहाउँदो देखिएन होइन?
स्वाभाविक त भएन, तर यसो नगर्नुको के विकल्प थियो र? अरू गर्नै पर्थ्यो नि त। फेरि देशै ठप्प पार्ने, देशै अब बन्द गर्ने, मतलब राज्यका इन्स्टिट्युसनहरू चल्दै नचल्ने, देशलाई बन्द गर्न त मिल्दैन।
त्यसैले उहाँहरूले सरकारले यसो नगरेको भए सरकारले केही गर्न सकेन भन्नुहुन्थ्यो। सरकारले सके सहमतिमा विधि प्रक्रिया सम्भव ढङ्गले कानुन नमिचिकन हामीले भएको हाम्रो नियमावलीको व्यवस्था अनुसार अगाडि गएका न हौँ। त्यसैले यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। मूलत नेपाली कांग्रेसले समीक्षा गर्नुपर्छ।
तर कङ्ग्रेसले डबल पेलानमा पर्यो, संसद पनि जोर जबरजस्ती चलाइयो, अनि प्रधानमन्त्रीले नै हामीलाई चाहिँ चेतावनी दिनुभयो भनिरहेको छ नि नेपाली कङ्ग्रेसले।
नियमावली एकचोटि नेपाली कांग्रेसले राम्रोसँग हेर्नु पर्थ्यो, अझै राम्रोसँग हेरोस्। किनभने हुँदा सहमति सहज ढङ्गले जान्छ, सहज ढङ्गले भएन भने के गर्ने भन्ने कुरामा त सबै दल नेपाली कांग्रेस पनि त्यसबेला नियमावली बनाउनेमै हुनुहुन्थ्यो भन्दा हामी सबैले बनाएको नियमावली अनुसार गएको नि।
होइन, उहाँले चेतावनी भन्नुभएको त्यसको मूल्य
चेतावनी प्रधानमन्त्रीले दिनुभयो नि त।
त्यो मैले बुझेँ, किनभने संसदीय व्यवस्थाको सबैभन्दा पुरानो दलको चाहिँ दाबी गर्ने पार्टीले संसदीय अभ्यासलाई नै भङ्ग गर्ने गरी जे आउनुभयो त्यसको मूल्य त उहाँहरूले चुकाइ नै सक्नुभयो, चुकाउनुपर्छ होइन कि योभन्दा ठुलो मूल्य के चुकाउने, त्यसैले चुकाइ नै सक्नुभयो।
चुकाउनुपर्छ भनेर जे भन्नुभयो त्यो।